र आजको यो 2 दिन हाम्रो यो जवान सेमिनार हामी निरन्तरता दिइरहेका छौँ। र सुरुको सेसनमा तपाईँहरूले सुन्नुभएको थियो साँचो परिवर्तन अर्थात् नयाँ जन्म, होइन? नयाँ जन्म नपाइकन एक समर्पित जवान हुन सक्दैन। अनि समर्पित जवान हुनको निम्ति ऊ नयाँ जन्म भएको हुनु पर्यो है। अनि नयाँ जन्म पाएका अर्थात् उद्धार मुक्ति पाएको, साँचो परिवर्तन भएको जवान भाइ बहिनीहरू अर्थात् जवान मानिसहरू उसले के गर्छ? प्रार्थना गर्छ। प्रार्थनाको जीवन उसमा हुँदछ, प्रार्थना गरेर अघि बढिरहेको हुन्छ। त्यति मात्र नभएर त्यतिले मात्र पुग्दैन। समर्पित जवानको निम्ति हुनको निम्ति बाइबल अध्ययन गरिरहनु पर्यो, बाइबल नियमित रूपमा अध्ययन गरिरहनु पर्यो र आफूलाई आत्मिक भोजन खुराक खिलाइरहनु पर्यो। यसरी जब उसले आत्मिक भोजन खान्छ ऊ बलवन्त हुँदै जान्छ। र त्यति मात्र नभइकन केवल आत्मिक भोजनको निम्ति बाइबल अध्ययन मात्र गरेर होइन, त्यो बाइबल अध्ययन गरेर आफूले पाएको आशिष फेरि स्थानीय मण्डलीमा पोख्नु पर्दछ, जसको हाम्रो टपिक छ आज स्थानीय मण्डलीमा जवानहरूको उत्तरदायित्व, जिम्मेवारी हुन्छ। अब जवानहरूले केवल आफ्नो व्यक्तिगत जीवनमा मात्र नभइकन स्थानीय मण्डलीमा पनि जिम्मेवारी रहँदछ, उत्तरदायित्व रहँदछ। Youth responsibility in the local church, स्थानीय चर्चमा युथहरूको चाहिँ भूमिका रहन्छ, उत्तरदायित्व रहन्छ। र आज हामी यो विषयमा हेर्न गइरहेका छौँ र तपाईँहरूको बिचमा मैले सिकाउन गइरहेको छु र म एकदम निपुण व्यक्ति भएको कारणले सिकाउन आएको होइन। तपाईँहरू जस्तै म कमजोर पात्र हुँ र म एकदम विज्ञ भएर र यी सबै कुराहरू मेरो जीवनमा मैले गरेको छु भन्ने कुराले म यहाँ उभिएको छैन र यी सबै कुराहरूमा म पनि प्रयास गरिरहेको छु, यसमा पनि म सङ्घर्ष गरिरहेको छु, स्ट्रगल गरिरहेको छु र म गर्दैछु र बढ्दैछु र म तपाईँहरूलाई गर्न र बढ्नलाई उत्साह दिन चाहन्छु। तपाईँहरू पनि यस कुरामा सङ्घर्ष गर्दै हुनुहुन्छ है, सङ्घर्ष गर्दै हुनुहुन्छ। म यो शब्दलाई म यसरी भन्छु, सङ्घर्ष। बुझ्नुभयो? यसले केही अर्थ ल्याउँछ तपाईँलाई। गाह्रो सङ्घर्ष है हामी गर्दैछौँ र म यहाँ विज्ञ भएर, पोख्त भएर यी सबै कुराहरू मेरो जीवनमा मैले गरेको कारणले, सबै कुराहरू मेरो जीवनमा पुरा रूपमा भएको कारणले म उभिएको छैन र म गर्दैछु र कतिमा म आफै चुकेको छु। आफूलाई इमान्दारीपूर्वक तपाईँहरूको बिचमा र परमेश्वरको बिचमा प्रस्तुत गर्दछु र म आफूलाई नम्र तुल्याउँदछु। बाइबलले हामीलाई यस विषयमा चाहिँ हामीलाई गहिरो शिक्षा दिँदछ। एउटा चर्चमा हरेक विश्वासीहरूको जिम्मेवारी, उत्तरदायित्व हुन्छ। तर आजको हाम्रो सेमिनार जवान सेमिनार भएको कारणले गर्दा यसलाई म फेरि जवानहरूलाई चाहिँ लक्षित गर्न चाहन्छु। त्यसले गर्दा यो मण्डलीले एकल विश्वासीलाई, एकल विश्वासीले मण्डलीलाई, एकल विश्वासीले एल्डरहरूलाई, एल्डरहरूले एकल विश्वासीलाई, एल्डरहरूले मण्डलीलाई, मण्डलीले एल्डरहरूलाई गरिने जिम्मेवारीको विषयमा भन्दा पनि जवानहरूले स्थानीय मण्डलीमा हाम्रो जिम्मेवारी के त भन्ने विषयमा म सिकाउन गइरहेको छु। त्यस कारण चाहिँ हामी यो तपाईँलाई यसको चाहिँ संक्षेपमा यसको ब्रिफ कुराहरू मात्रै बताएको हो। यो चाहिँ हाम्रो उत्तरदायित्वको विषय चाहिँ यो विषयबाट चाहिँ मैले उद्धृत गरेर ल्याएको हुँ। त्यस कारण चाहिँ यो विषयलाई म तपाईँहरूको बिचमा यसरी सिकाउँदैन, तर लक्षित जवानहरूलाई गर्नेछु र जवानहरूलाई म फोकस गर्ने र जवानहरूको उत्तरदायित्व मण्डलीमा के हो भन्ने कुरामा म तपाईँहरूलाई डोर्याउन चाहन्छु। अब विषयको परिचय छ। बाइबलको नयाँ करारमा करिब 59 पदहरू छन् जो एक अर्काप्रति, वान एनदर भन्ने कुरा हामी पाउँछौँ र के गर्ने के नगर्ने भनी आज्ञा दिएको पाइन्छ। जब बाइबलले आज्ञा दिँदछ हामीले गर्नुपर्ने नै हुन्छ। जब बाइबलले हामीलाई आज्ञा दिन्छ हामीले गर्नुपर्ने नै हुन्छ। यो यस्तो होइन प्रिय हो, गरे पनि भयो नगरे पनि भयो भन्ने होइन। परमेश्वरले हरेक विश्वासीहरूलाई उहाँको सेवाको निम्ति बोलाउनु भएको छ, सेवा गर्नलाई।
अनि हामी जवानहरूले मण्डलीमा सेवा गर्नुपर्छ। मण्डलीमा एकल विश्वासीले मण्डलीमा, एल्डरहरूले मण्डलीलाई, होइन, यो त्रिकोणात्मक रूपमा हामी देख्दछौँ, सेवा गर्नुपर्छ। तर हामी लक्षित जवानहरूले, हाम्रो जवान कार्यक्रम भएको हुँदा र जवानहरू हामी अधिकांश यहाँ छौँ र जवानहरूलाई लक्षित गर्दा जवानहरूले मण्डलीमा सेवा गर्नुपर्दछ। अनि हरेक व्यक्तिलाई परमेश्वरले सेवाको निम्ति बोलाउनु भएको छ। हामी सेवा भन्ने बित्तिकै हामी यो कुरा बुझ्दछौँ र यो कुरा प्राय प्राय हामीले चाहिँ यसरी चाहिँ ठान्दछौँ, सेवा भनेको पुलपिटमा यसरी उभिएर प्रचार गर्नु, पास्टरीय काम गर्नु मात्रै सेवा हो। तर प्रिय, त्यसो होइन। सेवा धेरै क्षेत्रमा हामी पाउँदछौँ, सेवा गर्नु धेरै कुराहरूमा हामी पाउँदछौँ। केवल पास्टरीय सेवकाई, पुलपिटमा उभिएर प्रचार गर्नु, पास्टरीय काम गर्नु मात्र सेवा होइन। सेवाका धेरै ठाउँहरू छन् र हामी विभिन्न तरिकाले हरेक व्यक्तिले, मण्डलीका हरेक व्यक्तिहरूले चाहिँ सेवा गर्नुपर्दछ। र जवानहरू, विशेष गरी हामी जवानहरू, हामी हरेक व्यक्ति जवानहरूले मण्डलीमा सेवा गर्नुपर्दछ। यसरी भन्दछ, भाइ हो तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाएका हौ, केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एक अर्काको सेवक बन। गलाती 5:13 हामीलाई बताउँदछ। जसले जस्तो वरदान अर्थात् दान पाएको छ, परमेश्वरको अनुग्रहको विभिन्न दान अर्थात् वरदान पाएका भण्डारे झैँ ती एक अर्काको निम्ति प्रयोग गर। पहिलो पत्रुस 4:10। यसरी चाहिँ हामीलाई यो खण्डले हरेक जवानहरूले मण्डलीमा आफ्नो पाएको दानहरूलाई उपयोग गरी, प्रयोग गरी हाम्रो उत्तरदायित्व अर्थात् जिम्मेवारी निभाउनुपर्छ र यो सेवाको काम पुरा गर्नुपर्छ। हरेकलाई सेवा गर्नलाई बोलाइएको छ। तपाईँ हामी सबैजना प्रभुको सेवाको निम्ति बोलाइएका छौँ र हामीलाई यो खण्डले उत्साह दिँदछ। र हामी सबैजना, होइन, विभिन्न क्षेत्रमा परमेश्वरले हामीलाई विभिन्न दानहरू, वरदानहरू दिनुभएको छ। त्यो दानहरू हामीले उपयोग गर्नुपर्दछ र मण्डलीमा एक अर्काको निम्ति प्रयोग गर्नुपर्दछ। किन हामीले सेवा गर्नुपर्छ त? दुईवटा कारण हामीले हेर्न गइरहेका छौँ। पहिलो कारण, पहिलो हामी एक अर्काप्रति वास्तविक अङ्गहरू अर्थात् सदस्यहरू हौँ। हामी एक अर्काको अङ्गहरू, सदस्यहरू। तपाईँलाई यो अङ्ग भन्ने बित्तिकै स्पष्ट तपाईँ बुझ्नुहुन्छ, शरीर तपाईँले बुझ्नुहुन्छ। शरीरमा विभिन्न अङ्गहरू हुन्छ। त्यस्तै गरी मण्डली एउटा चाहिँ अङ्ग हो। यहाँ पावलले एफिसीको पुस्तक 4 अध्यायको 25 र 16 अध्यायको, रोमीको 16 अध्यायको 16 पदमा र रोमीको 12:5 पदमा यहाँ अङ्ग भनेर, एउटा शरीरको अङ्ग भनेर चाहिँ चित्रण गर्दछ, इलुस्ट्रेट गर्दछ। र हामी मण्डली, चाहे जवान होस् चाहे बुढा होस्, हामी सबैजना हामी परिवारहरू हौँ, अर्थात् हामी एउटा शरीरको अङ्गहरू हौँ, सदस्यहरू। यसै कारणले गर्दा हामीले सेवा गर्नुपर्छ, एक अर्काको सेवा गर्नुपर्छ। हाम्रो शरीरलाई हामी सेवा गर्छौँ नि, हाम्रो सेवा शरीरका विभिन्न अङ्गहरूलाई हामी सेवा गर्छौँ। त्यसै गरिकन बाइबलले हामीलाई सिकाउँदछ, हामी विश्वासीहरू र जवानहरू हामी अङ्गहरू, सदस्यहरू, एउटा मण्डलीको सदस्यहरू। दोस्रो कारण, परमेश्वरले हामीलाई ख्रीष्ट येशूमा प्रेम गर्नुभयो। यसैको कारणले गर्दा हामीले एक अर्काको सेवा गर्नुपर्छ। अनि परमेश्वरले हामीलाई कसरी सेवा गर्नुभयो, कसरी प्रेम गर्नुभयो, हामी त्यो देख्दछौँ। कालवरी क्रुसमा उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। हाम्रो पापको खातिर उहाँ क्रुसमा मर्नुभयो, उहाँले रगत बगाउनुभयो। यूहन्ना 3:16, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। र हामीले अनन्त जीवन पाऊँ भनेर उहाँले आफ्नो प्रिय पुत्र दिनुभयो र त्यो प्रिय पुत्र आफ्ना भेडाहरूको निम्ति अर्पण गर्नुभयो। यूहन्ना 10 अध्यायमा हामी हेर्छौँ भने येशू भन्नुहुन्छ, म असल गोठालो हुँ, म मेरा भेडाको निम्ति म मेरो प्राण अर्पण गर्दछु। उहाँले कालवरी क्रुसमा आफ्नो प्राण अर्पण गर्नुभयो। अनि रोमी 5:8 हामी पाउँदछौँ, हामी पापी छँदै, शत्रु छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभएको कुरा हामी पाउँदछौँ। र एफिसी 5:25 ले नि उहाँको प्रेमको विषयमा हामी पाउँदछौँ। परमेश्वरले ख्रीष्ट येशूमा तपाईँ र हामीलाई प्रेम गर्नुभयो। यसै कारणले गर्दा हामी जवानहरू मण्डलीमा सेवा गर्नुपर्दछ, हाम्रो उत्तरदायित्वलाई निभाउनुपर्छ र हामी समर्पित हुनुपर्दछ। र आउनुहोस् हामी प्रार्थना गरेर कसरी सेवा गर्ने भन्ने विषयहरूमा अब बुँदागत रूपमा 10वटा बुँदामा हामी हेर्न गइरहेका छौँ। आउनुहोस् हामी प्रभुसँग सहायता माग्नेछौँ र प्रार्थना गर्नेछौँ। प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि। कति सुनौलो अवसर तपाईँले हामी सबैलाई दिनुभएको छ। तपाईँको वचनको पाउदान मुनि हामी बस्ने यो अवसर हामीलाई मिलेको छ र विशेष तपाईँलाई म अझै धन्यवाद दिँदछु। तपाईँ परमेश्वरले मलाई यो अवसर दिनुभएको छ। यी धेरै जवानहरूको गोडा धुने, यसरी सेवा गर्ने अवसर मलाई दिनुभएको छ। प्रभु, तपाईँको वचनको पानीले यी जवानहरूलाई धुन र यिनीहरूको गोडा, यी जवानहरूको गोडा धुनलाई मलाई अवसर दिनुभएको छ। यो सेवाको कार्य मलाई दिनुभएको र यो सेवा गर्ने मौका मलाई दिनुभएको निम्ति प्रभु तपाईँलाई म धन्यवाद दिँदछु। जसरी हामी यो सत्यताहरूमा अघि बढ्दै जानेछौँ, हामी सबैजनाले एक अर्काको गोडा धुन सकौँ, मण्डलीमा एउटा समर्पित जवान भएर जिउन सकौँ, जसले तपाईँ परमेश्वरलाई महिमा अनि प्रशंसा मिल्न सकेको होस्। प्रभु, हामीलाई यो अध्ययनमा, यो सिकाइमा अगुवाई गर्नुहोस्, हाम्रा पापहरू देखाउनुहोस्, हाम्रा पापहरूलाई उजागर गर्नुहोस्, हाम्रा कमजोरीहरूलाई उजागर गर्नुहोस्, ताकि हामी अझै वचनद्वारा धोइँदै धोइँदै हामी पवित्रतामा बढ्न सकौँ र एक समर्पित जवान हुन सकौँ। तपाईँको सहायता चाहन्छौँ जिउँदो येशू प्रभुको नाउँमा, आमेन। कति सुन्दर अवसर प्रभुले हामीलाई दिनुभएको छ र हामी हेरेका छौँ, हामी एक अर्काको सेवा गर्नुपर्दछ। किन गर्ने भन्ने कुरा हामीले हेरेका छौँ। अब कसरी गर्ने भन्ने कुरा 10वटा बुँदामा हामी हेर्न गइरहेका छौँ। कसरी सेवा गर्ने? पहिलो बुँदा छ प्रेम गरेर सेवा गर्ने, लभ। एक अर्कालाई प्रेम गरेर मण्डलीमा जवानहरू है, हामी जवानहरूलाई र साथै हाम्रो स्थानीय मण्डली भएका पाका बाबा आमाहरू हुन्छन्, अङ्कल आन्टीहरू हुन्छन्, नानीहरू हुन्छन्, हामीले मण्डलीमा हैन सेवा गर्न जरुरी छ। कसरी अनि प्रेम गरेर। 12 पदमा यूहन्ना 15:12 र 13 पदमा यसरी भन्दछ, मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरेँ तिमीहरूले पनि एक अर्कालाई त्यसरी नै प्रेम गर। 13 पद, आफ्ना मित्रहरूको लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। अनि तपाईँ र हामीले यो बुझ्दछौँ है, सुसमाचार हामीले गहिरो तरिकाले हामी जान्दछौँ, बुझ्दछौँ भने ख्रिस्टले हामीलाई के गर्नुभयो? प्रेम गर्नुभयो, आफ्नो प्राण अर्पण गर्नुभयो। ख्रिस्ट हाम्रो असल मित्र हुनुहुन्छ, जो हामी पापीहरूको निम्ति पनि उहाँले आफ्नो प्राण कालवरी क्रुसमा अर्पण गर्नुभयो, कालवरी क्रुसमा अर्पण गर्नुभयो। हामी त्यो देख्दछौँ, ख्रिस्टले हाम्रो पापको निम्ति कालवरी क्रुसमा अर्पण गर्नुभयो। पहिलो यूहन्ना 4:7, 11 र 12 पदमा यसरी लेखिएको छ, प्रियो हामी एउटाले अर्कालाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। 11 पद, प्रिय यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एक अर्कालाई प्रेम गर्नुपर्छ। 12 पद, परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन। यदि हामीले एक अर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ। यसरी यो खण्डले हामीलाई उत्साह दिँदछ। प्रिय, हामीले परमेश्वरलाई देखेका छैनौँ, तर जब हामीले एक अर्कालाई प्रेम गर्छौँ र एक अर्कामा हाम्रो प्रेम प्रकट गर्दछौँ, त्यहाँ परमेश्वरको प्रेम प्रकट भइरहेको हुन्छ, डिस्प्ले भइरहेको हुन्छ र उहाँको प्रेम हामी जान्दछौँ, उहाँले कति प्रेम गर्नुहुन्छ। रोमी 12:10 पनि हामीलाई बताउँदछ, भातृप्रेमसँग एकले एक अर्कालाई प्रेम गर, भातृप्रेमसँग एक अर्कालाई प्रेम गर। प्रिय, चर्चमा तपाईँ जस्तै व्यक्तिहरू पाउनुहुन्न, बिल्कुल पाउनुहुन्न, तर अनुग्रहले बाँचेका पापी व्यक्तिहरू मात्र पाउनुहुन्छ, जो पापमय यस खसेको संसारमा सङ्घर्ष गरिरहेको हुन्छन्, र ती अनुग्रहले बचाएका व्यक्तिहरूलाई प्रेम गर्नुपर्दछ। हामी आफै जस्तै भएका चर्चका मानिसहरूलाई प्रेम गर्न चाहन्छौँ, होइन र? आफू जस्तै भएका मान्छेहरूलाई बढी प्रेम गर्न चाहन्छौँ। तर ख्रिस्टले आफू जस्ता भएकालाई प्रेम गर्नु भएन, तर पापले लतपतिएको पापीहरूलाई प्रेम गर्नुभयो। कहाँ? क्रुसमा। उहाँले क्रुसमा प्रेम गर्नुभयो। अनि तपाईँहरूले त्यो कुरालाई याद गर्नुहोस्, ख्रिस्टले हामी जस्तो पापीहरूलाई कालवरी क्रुसमा प्रेम गर्नुभयो। हामी उहाँ जस्तो भएको कारणले प्रेम गर्नु भएन। बाइबल भन्छ हामी पापी छँदै, शत्रु छँदै उहाँले हामीलाई प्रेम गर्नुभयो। तब के त हाम्रो लागि व्यवहारिक प्रयोग के हुन सक्छ? खण्ड आएपछि व्यवहारिक प्रयोग अवश्य नै आउनुपर्छ, होइन? व्याख्या, अवलोकन, व्याख्या, उदाहरण अर्थात् प्रयोग। हामीसँग उदाहरण अहिले छैन। प्रयोग, व्यवहारिक प्रयोग, प्र्याक्टिकल एप्लिकेसन। यहाँ केही व्यवहारिक प्रयोगहरू तपाईँहरूलाई म उत्साह दिन चाहन्छु। पहिलो व्यवहारिक प्रयोग, तपाईँको चर्चमा जवान साथीभाइ मोबाइलमा सधैँ समय बिताउँछ, छाडा कुरा हेर्ने कुरामा सङ्घर्ष गर्दैछ भने बारम्बार भेट्नुहोस्, सम्झाउनुहोस्। बारम्बार भेट्नुहोस्, सम्झाउनुहोस्। र धेरै जवानहरू यस कुरामा चाहिँ फसिरहेका छन्, यस कुरामा सङ्घर्ष गरिरहेका छन्। भेट्नुहोस्, सम्झाउनुहोस्, प्रार्थना गर्नुहोस्। ती जवान स्थानीय मण्डलीको साथी भाइको निम्ति प्रार्थना गर्नुहोस्, भेट्नुहोस्, प्रार्थना गर्नुहोस्। पापमा विजय हुनलाई सहयोग गर्नुहोस्। त्यस पापबाट कसरी ऊ विजय हुन सक्छ सहयोग गर्नुहोस्। तपाईँ यसो नगर्नुहोस्, छि त्यो त यस्तो रहेछ भनेर टाढा नहुनुहोस् र कुरा काट्दै नहिँड्नुहोस्। त्यो साथीलाई तपाईँको खाँचो छ, त्यो साथीलाई तपाईँको खाँचो छ। यदि तपाईँले प्रेम गर्नुहुन्छ भने उसलाई तपाईँले बारम्बार भेट्नुहुन्छ। यदि तपाईँले त्यो साथीलाई प्रेम गर्नुहुन्छ भने बारम्बार उसलाई भेट्नुहुन्छ र वचनको पानी लिएर र तपाईँले आफ्नो आँसु बगाउँदै त्यो फोहोर खुट्टाहरू धुनुहोस्। वचनको पानीले र तपाईँहरूले आँसु बगाउँदै प्रत्यक्ष उसँग बस्दै उसका फोहोर खुट्टाहरूलाई तपाईँले धुनुहोस् र उसलाई भेटेर यसरी तपाईँले मद्दत गर्नुहोस्। के तपाईँ यसो गर्नुहुन्छ? के तपाईँ यसो गर्नुहुन्छ? एक समर्पित जवान तपाईँले यसो गर्नुहुन्छ? यसरी नै तपाईँले प्रेम गर्नुहोस्। यो एउटा प्रेमको गहिरो चित्रण र व्यवहारिक प्रयोग हो। दोस्रो व्यवहारिक प्रयोग, स्थानीय चर्चको शनिबारको सङ्गतिमा, जवान सङ्गतिमा, प्रार्थना सङ्गतिमा, बाइबल अध्ययनमा सहभागी भएर एक अर्कालाई अर्थात् चर्चलाई प्रेम गरौँ। के तपाईँले त्यसरी प्रेम गर्नुभएको छ? हामीलाई सामान्य लाग्छ सङ्गतिमा भेला हुनु, जवान सङ्गतिमा भेला हुनु, प्रार्थना सङ्गतिमा भेला हुनु, बाइबल अध्ययनमा सहभागी भएर यो कस्तो प्रेम? तर म यस कुरालाई चाहिँ गम्भीर रूपले जान्दछु। तपाईँको उपस्थिति, तपाईँको एटेन्डेन्सले, तपाईँको सहभागिताले तपाईँले यो कुरा पुष्टि गरिदिन्छ, म मण्डलीलाई यस्तो प्रेम गरिरहेको छु। जवान सङ्गतिमा सहभागी भएर, शनिबारे सङ्गतिमा सहभागी भएर, बाइबल स्टडीमा सहभागी भएर, प्रार्थना सङ्गतिमा सहभागी भएर तपाईँले ख्रिस्टलाई प्रेम गरेको त्यो प्रेम मण्डलीमा तपाईँले गहिरो रूपमा प्रस्तुत गरिरहनु भएको त्यो पुष्टि हुँदछ। तपाईँले त्यसरी प्रेम गर्नुहोस्, तपाईँले त्यसरी प्रेम गर्नुहोस्। तपाईँ र मैले त्यसरी प्रेम गर्न आवश्यक छ। अनि तेस्रो व्यवहारिक प्रयोग, चर्च सङ्गतिमा तपाईँको छेउमा बसिरहेको व्यक्ति निधाइरहनु भएको छ भने तपाईँले उसलाई प्रेम देखाउनुहोस्। कसरी? How can you do that? मुखले भनेर हुन्छ कि गएर भाइ दाइ यसो मुख धोएर आउनुहोस् न प्लिज भनेर हुन्छ कि बिस्तारै यसो चिमटेर पनि हुन्छ कि चिमटेर हुन्छ कि उसलाई जागा गराउने प्रयत्न गर्नुहोस्। यसरी तपाईँले प्रेम प्रकट गर्नुहोस्। यदि तपाईँले चर्च सङ्गतिमा जहिले पनि सुतिरहेको देख्नुहुन्छ त्यो व्यक्तिलाई भने व्यक्तिगत गएर भेट्नुहोस् र सम्झाउनुहोस्। यो ख्रिस्टको प्रेम हो। किन? किनभने ऊ आत्मिक रूपमा बलवन्त हुन सकोस्, ऊ अझै हिष्टपुष्ट हुन सकोस्। यसरी तपाईँले मण्डलीमा, स्थानीय मण्डलीमा तपाईँले प्रेम देखाउनुहोस्।
दोस्रो बुँदामा हामी जानेछौँ। दोस्रो बुँदामा कसरी हामी प्रेम गर्ने भयो, यो दोस्रो बुँदा प्रोत्साहन दिएर हामी प्रेम गरौँ, इन्करेज। मण्डलीमा विश्वासीहरूलाई तपाईँले इन्करेज गर्नु छ, जवानहरूले जवानलाई इन्करेज गर्नु छ, तपाईँहरूको बुढापाकाहरूलाई इन्करेज गर्न जरुरी छ। र यहाँ हामीलाई हिब्रूको 10 अध्यायको 24 र 25 पदले बताउँदछ, हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामा विचार गरौँ। हिब्रूको 10 को 24 र 25 मा हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामा विचार गरौँ। कतिजना सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेको हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ। पहिलो थेसलोनिकी 5:11 मा यसकारण एउटाले अर्कालाई प्रोत्साहन देऊ र एकले अर्कालाई दरिलो पार्ने काम गर, जस्तो तिमीहरू गर्दै पनि छौ, जस्तो तिमीहरू गर्दै पनि छौ। यस दुईवटा खण्डमा यो खण्डहरूको आफ्नै सन्दर्भ छ, यसको दुईवटा सन्दर्भ, यसको आफ्नै आफ्नै सन्दर्भ छ। पहिलो खण्ड हिब्रूको पुस्तकको यो खण्डलाई हामी हेर्छौँ भने विश्वासीहरू आत्मिक रूपमा कमजोर भएका थिए। किन भएका थिए? तिनीहरूको समयमा घोर सतावट भइरहेको थियो। त्यो बेलाका विश्वासीहरूमा घोर सतावट थियो। जब हिब्रूको लेखकले यो खण्ड, यो पुस्तक लेखिरहँदा विश्वासीहरू घोर सतावटमा परिरहेका थिए। तपाईँले हेर्नुहुन्छ भने हिब्रूको 11 अध्यायमा तिनीहरू करौतीले चिरिए, कलेश र कङ्गाल भएर हिँडे। विश्वासीहरू एकदम भयङ्कर सतावटमा थियो र तिनीहरू आत्मिक रूपमा निश्चित रूपमा कमजोर भइरहेका थिए। त्यही समयमा हिब्रूको लेखकहरूले विश्वासीहरूलाई उत्साह दिएको छ। र दोस्रो खण्ड पहिलो थेसलोनिकी 5:11 यो खण्डलाई हामी हेर्छौँ भने यसको सन्दर्भ चाहिँ कसैको परिवार शरीरमा बितेको अवस्थामा लेखक पावलले थेसलोनिकी विश्वासीले प्रभुमा दोस्रो आगमनसँगै हामी उहाँसँग उठाइ लगिनेछौँ भनी प्रोत्साहन दिइकन लेखेको खण्ड हो। अनि यसरी चाहिँ यो खण्डमा हामी पाउँदछौँ। त्यस कारणले अब यो प्रोत्साहन कसरी गर्ने, प्रोत्साहन दिने कुरा हामीलाई बताउँदछ र हामी यसबाट के सिक्न सक्छौँ, व्यवहारिक कुरा के यसबाट हामीले व्यवहारिक कुराहरू सिक्न सक्छौँ। पहिलो व्यवहारिक कुरा प्रयोग तपाईँको स्थानीय चर्चका विश्वासी दाजुभाइ दिदीबहिनी बुवाआमा जो कोही पनि चर्च बेला बेलामा जान छुटाउनुहुन्छ या हुन्छ, छुटेछ है, छुटाउनुहुन्छ या यो गएको शनिबार आउनु भएन भने सम्पर्क गर्नुहोस्, भेट्नुहोस्, फोनबाट सम्पर्क गर्नुहोस्, भेट्नुहोस्। जवानहरू, तपाईँको मण्डलीमा कोही पनि छुटाउनु भएको छ, किन आउनु भएन भने फोन गर्नुहोस्, भेट्नुहोस्, सक्नुहुन्छ भने भेट्न जानुहोस्, समस्याको पहिचान गर्नुहोस्, किन आउनु भएन र उत्साह दिनुहोस्। के तपाईँ त्यसो गर्नुहुन्छ या तपाईँ त्यसो गर्दै हुनुहुन्छ? कति जवानहरू यस्ता हुन्छन्, आफ्नो स्थानीय चर्चका मानिसहरूलाई अथवा विश्वासी दाजुभाइ दिदीबहिनीलाई चर्च किन आएन वास्ता गर्दैनन्, वास्ता छैन। तर अरू कुनै चर्चको आफूले मन पराएको केटा वा केटी साथीलाई तिमी चर्चमा गए कि नै, आज चर्चमा गए कि नै तिमी, यसरी बडो खोजनीति गर्छन् वा वास्ता देखाउँछन्। यो मैले के भन्न खोजिरहेको भन्दाखेरि तपाईँहरूले अरूकोसँग सम्बन्ध नराख्नुहोस् भन्न खोजिरहेको होइन, तर प्रायोरिटी चाहिँ स्थानीय लोकल चर्चलाई हामीले बुझ्नु पर्दछ। लोकल चर्च के हो? ख्रिस्टले आफ्नो रगतले बगाउनु भएका ती बगालहरू हुन्, ती मानिसहरू हुन् जो तपाईँलाई दिनुभएको छ, तपाईँको सेवाको निम्ति दिनुभएको छ। निश्चित रूपमा तपाईँले अरूलाई फोन गर्नुपर्छ। तर हामी धेरैचोटि चाहिँ थुप्रै साथीहरू बनाउँछौँ, फेसबुकमा थुप्रै साथीहरूसँग सम्पर्क गर्छौँ र ती साथीहरूको विषयमा डिटेल विवरणहरू थाहा हुन्छ र आफ्नो विवरणहरू पनि प्रस्तुत गर्छौँ। तर आफ्नै जवान भाइ बहिनीहरू, आफ्नै स्थानीय चर्चमा आइरहेका व्यक्तिहरूको विषयमा केही पनि हामीलाई जानकारी हुँदैन। कति विडम्बना हाम्रो लागि हुन्छ, कति दुःखलाग्दो कुरा हुन्छ। प्रिय, तपाईँले त्यसो नगर्नुहोस्। अनि त्यो चर्चमा नआउनु भएका दाजु भाइ दिदी बहिनी जो कोही, अङ्कल आन्टी बाजे बजै जो कोही हुनुहुन्छ, प्रिय तपाईँले भेट्नुहोस्। तपाईँको स्थानीय चर्चको विश्वासीहरूलाई वास्ता देखाउनुहोस्, प्रोत्साहन दिनुहोस्। किन उहाँ आउन सक्नु भएन, भेट्नुहोस्। के तपाईँ त्यसो गर्दै हुनुहुन्छ? अनि यो खण्डहरूले चाहिँ तपाईँलाई यस्तो नैतिकता सिकाइरहेको जस्तो लाग्छ। मैले तपाईँलाई भने किन हामीले गर्ने त? ख्रिस्टले हामीलाई यति अपार प्रेम गर्नुभयो। Gospel, because of the gospel, सुसमाचारको कारणले जो हाम्रो निम्ति उहाँले गर्नुभयो र हामीलाई चाहिँ ख्रिस्टले आफ्नो प्राण अर्पण गर्नुभएकाले एउटा मण्डलीमा उहाँले गाभ्नु भएको छ, परिवारमा गाभ्नु भएको छ। र यो खण्डमा हामी हेर्छौँ, हामी यो पुस्तकमा नयाँ नियममा हेर्छौँ भने 59वटा खण्डहरू त पदहरू छन् जहाँ एक अर्काको निम्ति, एक अर्काको निम्ति, एक अर्काको निम्ति भनी सजेसन होइन, सल्लाह होइन, अर्ती होइन, आज्ञा दिएको छ, कमान्ड गरेको छ, आज्ञा। अनि त्यो आज्ञा चाहिँ हामीले गर्नुपर्दछ। आमेन, आमेन, हामीले गर्नुपर्दछ। त्यस कारणले चाहिँ यस्तो लाग्छ कि यो नैतिक शिक्षा जस्तो आएको, यो गर्नु, यो गर्नु, यो गर्नु। बाइबलले हामीलाई जे आज्ञा गरेको छ त्यो गर्नुपर्दछ। त्यस कारणले हामीले यो सत्यताहरूलाई हेरेर जाँचौँ हाम्रो हृदयलाई, वचनको ऐनामा हाम्रो हृदयहरूलाई चाहिँ, हाम्रो हृदयको अनुहारहरूलाई प्रष्ट रूपमा हेरौँ र हाम्रो पापहरूलाई कन्फेस गरौँ। र आज तपाईँहरूले कन्फेस गर्नुहोस्, मैले कन्फेस गर्न जरुरी, यो कुरा स्वीकार गर्न जरुरी छ। अनि कति कुरामा हामी कहाँ कहाँ चुक्दैछौँ र एउटा समर्पित जवान हुन सकिरहेका छैनौँ, एउटा स्थानीय मण्डलीले प्रेम गर्न नसकिरहेका कुन कुन क्षेत्रहरू छन्, किन हामी समर्पित हुन सकिरहेको, यस कुरालाई हामी मूल्याङ्कन गरौँ। नयाँ जन्म पाएर साँचो होइन परिवर्तन भएर मात्र होइन, प्रार्थनाको जीवन मात्र भएर भएन, होइन, हामीले धेरै कुरा गर्नु छ। अध्ययन मात्र, बाइबल अध्ययन व्यक्तिगत भएन, अनि फेरि त्यो कुरालाई लागू गर्न जरुरी, एप्लाई गर्न जरुरी छ, एप्लाई गर्नु। त्यस कारणले मेरो यो विषयमा चाहिँ थुप्रै व्यवहारिक प्रयोगहरू छन्, बुदागत रूपमा थुप्रै व्यवहारिक प्रयोगहरू छन्। दोस्रो व्यवहारिक प्रयोग, तपाईँको स्थानीय चर्चमा विश्वासी दाजुभाइ दिदीबहिनी, कतै फरक भयो भने मलाई यसो सम्झाउनुहोस् है, मेरो नोट र त्यहाँको उसमा चाहिँ अलिकति केही फरक छ भाइहरूले। तपाईँको स्थानीय चर्चमा विश्वासी दाजुभाइ दिदीबहिनी बुवा आमा जो कोही पनि आफ्नो पतिबाट होला वा पत्नीबाट होला, बाबाबाट होला वा आमाबाट होला, छोराछोरीबाट होला वा आफन्ती जनहरूबाट होला या कुनै रोग बिरामीबाट सतावट खेपिरहेको छ होला भने भेटेर होइन फोनबाट उसलाई प्रोत्साहन दिनुहोस्। भेटेर हुनसक्छ फोनबाट प्रोत्साहन दिनुहोस्। तपाईँको भेट र तपाईँको फोन कलले ती विश्वासीलाई धेरै प्रोत्साहन मिल्दछ। बिमारी भएर हस्पिटलमा छ भने भेट्न जानुहोस्, या घरमा छ भने त्यो व्यक्ति भेट्न जानुहोस्। यस कुराले निश्चित रूपमा उसलाई प्रभुमा उत्साहित बनाउँदछ। आमेन। अनि यो चाहिँ प्र्याक्टिकल जीवन हो, व्यवहारिक जीवन हो। यस कुरामा हामी धेरैचोटि नजरअन्दाज गर्छौँ, हामी धेरैचोटिमा चुकिरहेका हुन्छौँ र हामी यो कुरा ठान्दछौँ केवल पास्टर मात्रै जानुपर्छ, केवल पास्टरको मात्र जब हो त्यो, केवल पास्टर मात्रै त्यो कुरामा चाहिँ लक्षित हुनुपर्दछ। प्रिय होइन, जवानहरू तपाईँहरू चाहिँ लक्षित हुनुहोस्। तपाईँहरूको दायित्व, तपाईँहरूको जिम्मेवारी, एक समर्पित जवानको दायित्व। तेस्रो व्यवहारिक प्रयोग, तपाईँको चर्चमा कुनै विश्वासी आमा बुवा बाबा दाजुभाइ दिदीबहिनी जो कोही पनि यस संसारमा बाट त बिदा भएर जाँदा तपाईँ जानुहोस्, त्यो घरमा जानुहोस्, त्यहाँ गएर मद्दत गर्नुहोस्, ती शोकित परिवारलाई सान्त्वना दिनुहोस्। तपाईँको सहायता र उपस्थितिले शोकित परिवारलाई सान्त्वना मिल्दछ। तपाईँले धेरै कुरा कुछ नगर्नु होला, तर तपाईँ त्यहाँ उभिनुहुन्छ, त्यस कुराले पनि त्यो व्यक्तिलाई ढाडस मिल्दछ, सान्त्वना मिल्दछ। बाइबल स्पष्ट बताउँदछ, उपदेशक 7:2 भन्छ, भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो। जीवित मानिसले यो कुरा हृदयमा जानिराख्नु पर्दछ कि मृत्यु सबै मानिसको अन्तिम दशा हो। के तपाईँ भोजको घरमा जानुहुन्छ कि प्राय शोकको घरमा जान इच्छा गर्नुहुन्छ? हामी धेरै जवानहरूलाई त्यो टेम्पटेसन, त्यो परीक्षा हामी परिरहेका हुन्छ। विवाहको भोजहरूमा विवाहको सिँगारिएको र मिठा मिठा भोजन र थुप्रै रङ्गीचङ्गी साथीहरूको त्यो भेटघाट रङ्गीचङ्गीदेखि लिएर यी सबै कुराले हामीलाई आकर्षण बनाइरहेको छ र हामी त्यो भोजमा सामेल हुन बडो उत्कट चाहना गर्छौँ, इच्छा राखिरहेका हुन्छौँ, बडो हामी त्यस कुरामा हामी अगाडि बढिरहेका हुन्छौँ। त्यो जानु नै गलत होइन, तर थिङ्क एबाउट this, यो कुरालाई याद गरौँ, यो कुरालाई सोच्छौँ।
तपाईँको मण्डलीका विश्वासी आमा बाबा दाजुभाइ जो कोही प्रभुमा सुत्छ र त्यो शोकित परिवारको घरमा तपाईँ जानुहुन्छ कि नै? त्यस कुरामा अझै प्राथमिकता तपाईँले दिनुहोस्। तपाईँ र मैले त्यस कुरामा प्राथमिकता दिन जरुरी छ। बाइबल स्पष्ट छ, भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो। आमेन, आमेन। अनि अन्तिम यसको व्यवहारिक प्रयोग, अन्तिम प्रयोग तपाईँको स्थानीय चर्चमा तपाईँको पास्टर वा एल्डरले शनिबारको आत्मिक भोजनको निम्ति कति परिश्रम गर्नुहुन्छ, तपाईँहरूलाई खुवाउनुहुन्छ। सङ्गतिको अन्तिम प्रार्थनापछि गएर आफ्नो पास्टरलाई भेट्नुहोस् र भन्नुहोस्, हात मिलाउँदै हुनसक्छ, दाजुभाइहरूले दिदीबहिनीहरूले हात जोडेर हुनसक्छ, धन्यवाद पास्टर आजको वचनको निम्ति, thank you, धन्यवाद पास्टर आजको वचनको निम्ति। के तपाईँ त्यसो गर्नुहुन्छ? यस कुराले साँच्चै नै तपाईँको पास्टरलाई उत्साह र प्रोत्साहन मिल्दछ। हामी केवल शारीरिक भोजन खाना पाउँदा मात्र धन्यवाद दिन्छौँ, तर आत्मिक भोजन पाउँदा नि मिठो मिठो परिकार कसैले दिन्छ र कसैबाट हामीलाई चाहिँ त्यसरी स्वागत गरिन्छ र हामीलाई चाहिँ जुटाइदिन्छ, हामी बडो खुसीको साथ धन्यवाद दिन्छौँ शारीरिक भोजनको निम्ति। तर आत्मिक भोजन नि, जुन वचनले तपाईँको प्राणलाई बचाउँदछ, जुन वचनले तपाईँको प्राणलाई बचाउँदछ। के यो आत्मिक भोजन प्रचार गर्ने तपाईँको स्थानीय मण्डलीको पास्टरलाई गएर धन्यवाद दिनुहुन्छ? कि युट्युबमा बडो रङ्गी चङ्गी चाहिँ भएको पास्टरहरूलाई हेरेर बडो मक्ख हुनुहुन्छ? तपाईँले आफ्नो स्थानीय मण्डलीको पास्टरलाई प्राथमिकता दिनुहोस्। बिब्लिकल प्रचारकहरू यद्यपि चाहिँ तपाईँले पाउनुहुन्छ, पाउल असर पाउनुहुन्छ, इङ्ग्लिसमा जाने होला, मेकार्थर पाउनुहुन्छ होला, होइन, स्टिभ लसन पाउनुहुन्छ होला, बोडी बकम पाउनुहुन्छ होला, हर्षित दाजु पाउनुहुन्छ होला, इसाई भाइ पाउनुहुन्छ होला। धन्यवाद दिनुहोस्, ठिक छ त्यो कुराहरू। तर तपाईँले यो कुरालाई याद गर्नुहोस्, स्थानीयमा मण्डलीमा तपाईँको जस्तो पास्टर छ, जो मिहिनेत गर्छ, जो अघि बढ्दैछ, त्यो पास्टरलाई प्राथमिकता दिनु, त्यो पास्टरलाई धन्यवाद दिनुहोस्। म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, ती पास्टरलाई, ती प्रचारकहरूलाई नेग्लेक्ट गर्नुहोस् भन्न खोजेको होइन, तर प्राथमिकता तपाईँको स्थानीय मण्डलीमा जो पास्टरले सेवकाई गर्दैछ नि, सङ्घर्ष गर्दैछ नि, वचन प्रचार गर्न मिहिनेत गर्दैछ नि, त्यो पास्टरलाई चाहिँ तपाईँको स्थानीय मण्डलीको पास्टरलाई धन्यवाद दिनुहोस्। हामी धेरैचोटि चाहिँ युट्युबको सञ्जालदेखि लिएर चाहिँ सामाजिक सञ्जालमा थुप्रै यस्ता वचन प्रचार गर्ने पास्टरहरूप्रति बडो हामी आकर्षित हुन्छौँ र निश्चित रूपमा हुनु आवश्यक छ, तर त्यसप्रति हामी बडो ललायत हुन्छ, त्यो कुरामा हामी बडो फोकस हुन्छौँ, तर हामी स्थानीय चर्चको आफ्नै पास्टरलाई हामी नेग्लेक्ट गरिरहेका हुन्छौँ र शनिबारको दिन पुलपिटबाट आएपछि केही कुराहरू बिगार्नुहुन्छ, केही कुरा छुट्छ, हामी किचिक्क निधार खुम्चाइदिन्छौँ, कता कता हुन्छ, अनि गाह्रो हुन्छ धन्यवाद भन्नलाई। यद्यपि ती कुराहरू कमजोर हुँदैन, धन्यवाद पास्टर, तपाईँले वचन प्रचार गर्नु, आजको एउटा कुराले मेरो हृदयलाई छोएको छ, धन्यवाद, मेरो पाप देखाउनु। त्यो चाहिँ समर्पित जवानको दायित्व, त्यो चाहिँ समर्पित जवानको दायित्व। आमेन। अनि तेस्रो बुँदा चेतावनी, एडमोनिस, चेतावनी। रोमी 15:14 पदले हामीलाई स्पष्ट बताउँछ, भाइ हो, मलाई निश्चय छ कि तिमीहरू आफै पनि भलाइले भरिएका छौ र सारा ज्ञानमा पूर्ण भई एक अर्कालाई शिक्षा अर्थात् चेतावनी दिन सामर्थ्य छ। अनि यो खण्डलाई चाहिँ इङ्ग्लिसमा चाहिँ रोमीमा एडमोनिस भनेर भनेको छ। अनि यो शिक्षा तरिकाले चेतावनी प्रकारको हो। हामीले हाम्रो ट्रान्सलेटमा, नेपाल बाइबल सोसाइटीको ट्रान्सलेटमा त्यो पाउँदैनौँ, तर तपाईँले किङ जेम्स भर्सन नेपालीमा पाउनुहुन्छ, त्यो रातो बाइबल भन्छौँ टिबिएसमा, तपाईँले त्यहाँ पाउनुहुन्छ भने तपाईँले चेतावनी भन्ने शब्द प्रयोग गरेको पनि पाउनुहुन्छ। अनि यो शब्द चाहिँ शिक्षाको साथसाथै उता अलिक झकझकाउनु, चेतावनी दिनु उसका कमजोरीलाई भन्ने कुरा हामी पाउँदछौँ। कलसी 3:16 हामीलाई बताउँछ, 3:16 ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्, पुरा बुद्धिमानी साथ एउटाले अर्कोलाई सिकाऊ र अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाऊ। अर्ती देऊ। तपाईँलाई यो चाहिँ हाइलाइट गरेको छ ब्ल्याकमा, अर्ती देऊ भन्ने, एक अर्कालाई अर्ती दियौँ। यो चाहिँ शिक्षात्मक तरिकाले सचेत गराउने अथवा उसलाई चाहिँ होइन अलि हप्की तरिकाको यो कुरा हामी पाउँदछौँ। यस खण्डको सन्दर्भलाई हेर्दा पावलले रोमका र कलसीका विश्वासीहरूलाई ख्रीष्टको सुसमाचारद्वारा उद्धार भएको छ भनी बताइसकेपछि सुसमाचार अनुसारको जीवनमा कसरी जिउने भन्ने व्यवहारिक शिक्षा दिएको पाउँदछौँ। अनि आज तपाईँ र हामीलाई यो खण्डबाट व्यवहारिक प्रयोग के हुन सक्छ? प्र्याक्टिकल एप्लिकेसन, एउटा व्यवहारिक प्रयोग छ यसमा। पहिलो कुरा, तपाईँको चर्चका भाइ वा दाई वा दिदी वा बहिनी कुनै संसारको केटा वा केटीसँग प्रेम गरिरहेको छ भने तपाईँले उसलाई गएर चेतावनी प्रकारले शिक्षा दिनुहोस्। उसलाई चेतावनी प्रकारले शिक्षा दिनुहोस्, उसलाई सम्झाउनुहोस्। तपाईँको मण्डलीमा मैले भन्न खोजेँ यहाँ प्रेम भन्ने कुरा चाहिँ त्यो जो जवानहरू प्रायः त्यस कुरामा चाहिँ अल्झिन्छ नि, मैले भन्न खोजेको त्यो प्रकारको प्रेम भन्यो भने संसारको मान्छेसँग चुपचाप बसेर अथवा चुपचाप गरेर चाहिँ गर्दै बोल्दैन भनेर हिँड्नुपर्छ भनेको होइन। तपाईँको कलेजको साथीहरू हुन्छन्, स्कुलको साथीहरू हुन्छन्, छिमेकी साथीहरू हुन्छन्, बोल्दै नबोल्नु, उसँग कुरा गर्नु, उसलाई चाहिँ यसो हेल्प नगर्नु, त्यसरी प्रेम नदेखाउनु भन्न खोजेको होइन। तर मैले भन्नु चाहिँ जो हामीले यसरी भन्दा अझै सजिलो हुन्छ, बोयफ्रेन्ड गर्लफ्रेन्ड अर्थात् उसँग बडो रोमान्स जीवन काट्ने। तपाईँ देख्नुहुन्छ भने स्थानीय चर्चका तपाईँको जो कोही दाजुभाइ दिदीबहिनीहरूलाई, जवानहरू, तपाईँले उसलाई चेतावनी प्रकारले शिक्षा दिनुहोस्। बाइबल स्पष्ट छ, हामीलाई बताउँदछ, विश्वासीहरूसँग एउटै जुवामा ननार्यौ, किन धर्म र अधर्मको के साझेदारी हुन्छ, अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता, ख्रीष्टको बेलियालसँग के सरोकार, वा विश्वास गर्नेको विश्वास नगर्नेसित के समानता। दोस्रो कोरिन्थी 6:14 14:14 र 15। बस्नुहोस्, कुरा गर्नुहोस्, बाइबल पल्टाउँ, बसौँ, प्लिज आउनुहोस् न, हेर्नुहोस् त, हेर्नुहोस् त भाइ, वचनले यो भन्दछ, प्लिज हामीलाई स्पष्ट लेखेको छ, धर्म र अधर्मको के साझेदारी, ख्रीष्टको बेलियालसँग के सरोकार, अँध्यारो उज्यालोसँग के सहभागिता, प्लिज यो हुँदैन, बाइबल स्पष्ट छ। तपाईँले यसरी चेतावनी दिनुहोस्। के तपाईँ त्यसो गर्दै हुनुहुन्छ या तपाईँ त्यसो गर्नलाई तपाईँ साँच्चै नै तयार हुनुहुन्छ? अनि तेस्रो, अर्को चौथो बुँदा, सिकाउनु, टिच। कलसी 3:16 हामीलाई स्पष्ट बताएको छ, ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्, पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाऊ र अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाओ। एक अर्कालाई सिकाऊ। अघि हामीले यो कुरालाई हेर्दछौँ, सिकाउनु, एक अर्कालाई सिकाउनु। र अब यसबाट हामीले व्यवहारिक प्रयोग के सिक्न सक्छौँ प्रिय? पहिलो व्यवहारिक प्रयोग, भर्खर चर्च सङ्गतिमा आउँदै गरेका जवान होस् वा बुढापाकाहरूलाई पुरानोहरूले प्रभुको वचन सिकाऊ। जो पहिल्यैदेखि आइरहेको छ, केही बुझ्दैछ, केही वचनका कुराहरू सत्यताहरू जान्दैछ, तपाईँले सिकाउनुहोस्, चेलापनमा हुर्काउनुहोस् र हरेकलाई चेला बनाउनको निम्ति आज्ञा दिएको छ। चेला बनाउनुहोस्, किनभने हरेकलाई परमेश्वरको वचनले चेला बनाउनको निम्ति आज्ञा दिएको छ। त्यो पास्टरको निम्ति मात्र होइन, त्यो पास्टरको श्रीमतीको निम्ति मात्र होइन, हरेक विश्वासीलाई सेवा गर्नको निम्ति बोलाएको छ। र साथसाथै हामीले यो कुरा बुझ्नुपर्छ, हरेक विश्वासीले एकले अर्कोलाई चेला बनाउनलाई चाहिँ बताएको छ। जवानहरूले जवानलाई, जवानहरूले बुढापाकाहरूलाई, जो कोही पनि मण्डलीमा आउँछ तपाईँले चाहिँ चेला बनाउनुहोस्। मत्तीको 28:19 र 20 पदले यसरी स्पष्ट बताउँछ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिमीहरूलाई सिकाऊ, हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। जाओ सबै देशका जातिहरूलाई, सबैलाई, सबै जातिहरूलाई चेला बनाऊ। दोस्रो व्यवहारिक प्रयोग, हामी कतिचोटि एउटै चर्चमा पनि आउँछौँ र आफ्नो जात, नजिकको मान्छे, गाउँकालाई मात्र सिकाउन, चेला बनाउन र धेरै उनीहरूलाई मात्र ख्याल गर्ने परीक्षामा अथवा टेम्पटेसनमा परिरहेका हुन्छौँ। तर हामीले सबैलाई सिकाउनु पर्दछ। अनि यहाँ हामीलाई मत्ती 28:19 र 20 पदमा हामी स्पष्ट पाउँछौँ, सबै देशका जातिहरूलाई, मानिसहरूलाई, चेला बनाउनु पर्दछ। केवल हाम्रो केही सामूहिक मान्छेहरूलाई मात्र होइन, सबैलाई हामीले चेला बनाउनु पर्दछ, सबैलाई सिकाउनु पर्दछ। चाहे गुरुङ, म गुरुङ भएर गुरुङलाई मात्रै, मगरले मगरलाई मात्रै, थारू भएर थारूलाई मात्रै हो। कतिपय कुराहरूमा हामी केही कुराहरू चाहिँ हामी लक्षित गर्न सक्छौँ, फोकस गर्न सक्छौँ, तर हामी उनीहरूलाई मात्र चाहिँ बडो प्राथमिकता दिएर ध्यान दिन्छौँ, तर अरू मण्डलीमा आएका अरू विभिन्न जातिहरूलाई हामी व्यवस्था गर्छौँ, नेग्लेक्ट गर्छौँ भने त्यो वास्तवमा हाम्रो चाहिँ स्वार्थीपनको चेलापनको अभ्यास हो। बाइबलले त्यसरी हामीलाई सिकाउँदैन। हरेकलाई हामीले चेलापनमा हुर्काउनु पर्दछ। हिजो र आज सिकेका कुराहरू प्रिय ब्रेकको समयमा पनि तपाईँहरूले एकले अर्कालाई सिकाउनुहोस्, एकअर्कालाई सिकाउनुहोस्, एकअर्कालाई तपाईँहरूले बताउनुहोस्, एकअर्कालाई तपाईँहरूले प्रोत्साहन दिनुहोस्। र जे तपाईँहरूले सिक्नुहुन्छ मण्डलीमा तपाईँहरूले आफ्ना मानिसहरूलाई, कमजोर विश्वासीहरूलाई, कमजोर नयाँ आउने व्यक्तिहरूलाई, भर्खरै भर्खरै चर्चमा आइरहेको छ, विश्वासी पनि भएको छैन, सिकाउनुहोस्। तपाईँले आफ्नो जीवन इन्भेस्ट गर्नुहोस्, लगानी गर्नुहोस्, खनाउनुहोस्, पोख्नुहोस्। जब हामी यो गर्छौँ, जब हामी यसरी सेवा गर्छौँ, परमेश्वरको महिमाको काम पुरा हुनेछ, परमेश्वरको राज्य विस्तार भइरहेको हुन्छ, परमेश्वर यस कुरामा प्रसन्नित अथवा उहाँ महिमित बनिरहेको हुन्छ। र यो कुराको निम्ति तपाईँ र हामीलाई परमेश्वरले बोलावट गर्नुभएको छ। हामीले एफिसीको पुस्तक 2 अध्यायमा हामी हेर्दछौँ भने एक पदले बताउँदछ, हामी पाप र आफ्नो पाप र अपराधमा मरेको बेलामा उहाँले जीवित पार्नुभयो र सबै यो उहाँको अनुग्रहले। 10 पदले भन्दछ, किन यसो गर्नुभयो? उहाँका असल कामका सिप हौँ र ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले यी पहिल्यै तयार पार्नुभएको। यो काम गर्नलाई हामीलाई बोलाउनु। उद्धार र मुक्ति पाएर चर्चमा सम्मिलित भएर त्यतिले मात्र पुग्दैन, अथवा एउटा सहभागिताले मात्र पुग्दैन, तर हाम्रो समर्पणता, हाम्रो उत्तरदायित्व, हाम्रो जिम्मेवारीलाई चाहिँ हामीले वहन गर्नुपर्दछ। हामीले त्यो कुरालाई चाहिँ उपयोग गर्नुपर्दछ। यसरी यो एउटा समर्पित जवान हुनुको एउटा चाहिँ लक्ष्य हो। एउटा समर्पित जवान यसरी हामी हुँदै जान्छौँ र एक यसरी जवानहरू हामी समर्पित बन्दै बन्दै जान्छौँ।